अरूका कुरा सुन्नै नचाहने केपी शर्मा ओली, जसका कारण राष्ट्रिय राजनीति र एमालेको आन्तरिक लोकतन्त्र समेत पीडित थियो। तर इतिहास बदल्दै ओलीले यसपटक भने त्यो परिभाषालाई फेरेका छन्। एकातिर प्रधानमन्त्री हुँदा जिम्मेवारीको बोझ, अर्कोतर्फ पाको उमेर। कसैका कुरै नसुन्ने आरोपको खडेरी तोड्दै ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा भने सबै सदस्यको आलोचना र समर्थन मज्जाले पचाए, सुने। एमाले नेताहरूका अनुसार केन्द्रीय सदस्यहरूले यसरी खुलेर आवाज राख्न पाएको ओलीको कार्यकालमा यो पहिलो पटक हो। हुन त ओलीले बैठकको पहिलो दिन नै आलोचनाको ढोका बन्द गरिदिए। भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसेनामाथिको कारबाही छलफल नै नगराई पारित गर्ने चतुर्याई ओलीले गरे। गुटबन्दी अस्वीकार्य रहेको बताएका ओलीले सरकारले समेत अपेक्षित काम गर्न नसकेको स्वीकार गरेपछि सदस्यहरूलाई विरोधमा बोल्ने ठाउँ नै थिएन।
विरोध र आलोचनालाई स्वच्छ ढङ्गले लिन्छौँ, चाहिँदो कुराहरूमा हामी आत्मसात गर्छौँ अनि पार्टीलाई त्यस विषयमा केही सुदृढ गर्नुपर्ने, केही सुधार्नुपर्ने रहेछ भने सुधार्छौँ, अगाडि बढ्छौँ। पार्टी त हरदम सुध्रिँदै जानुपर्छ। पार्टी भनेको अपडेट हुँदै जानुपर्छ। हरेक दिन अपडेट हुन्छ पार्टी भनेको। त्यस कारण मेरो भनाइ के छ भने पार्टी कहिले बुढो हुँदैन, पार्टी यङ नै हुन्छ।
हुन त एमालेको केन्द्रीय कमिटी बैठक नै सरकारमाथि चौतर्फी घेराबन्दी र पार्टीमा चरम गुटबन्दीको संकेतका बीच बसेको हो। सहरी जनमत कमजोर देखिएको, जनतासम्म जान नसकेको स्वीकार गरेका ओलीले पार्टीमा राम्रा कामबारे समेत कार्यकर्ता बोल्न नसकेको समीक्षा गरे। सरकार चलाउन सदस्यहरूबाट ओलीले सुझाव मागे। ओलीका लागि अझ ठूलो चुनौती बन्दैछ गुटबन्दी। अहिले एमाले चौतर्फी घेराबन्दीमा पर्दै आएको विश्लेषण पनि छ।
एमालेको तलको ग्रासरुटको शक्ति अझै पनि सङ्गठित छ। त्यो सङ्गठनलाई कसरी डिस्ट्रोय गर्ने भनेर चाहिँ एउटा शक्ति लागिराखेको छ। त्यो डिस्ट्रोय गर्न लागेको शक्ति पाएको सूचनाको हिसाबले चाहिँ मैले भन्नुपर्छ भनेदेखि तपाईँलाई मैले भन्नुपर्छ भने खास गरेर छिमेकीहरू, भू राजनीतिक रूपमा केही छिमेकीहरू उहाँले अब उत्तरतिरको पनि त्यति धेरै ठुलो विश्वास, पहिला जस्तो विश्वास लिनुभएको थियो त्यो अहिले विश्वास छैन। दक्षिणतिरको छिमेकीले चाहिँ उहाँलाई सक्नै खोजिएको छ।
सदस्यहरूले बोल्ने दिन पार्टी कार्यालयमै देखा नपर्ने ओलीले यसपटक भने सबैका आवाज सुन्नुले आन्तरिक लोकतन्त्रलाई बलियो बनाएको त छ, तथापि ओलीको यो सक्रियताको राज अरू पनि छ। विरोधी आवाजको ओज मापन। विरोधी आवाजको तौल नाप्न समेत ओलीले यसरी खुलस्त कुरा राख्न दिएको अर्थका रूपमा हेरिएको छ। यसले खास गरी विद्या भण्डारी पक्षमा झुकाव राख्ने र फरक मत राख्नेहरूमाथि गरिएको कारबाहीको पक्षपोषण गर्नेहरूलाई चिन्न ओलीलाई सहज भएको छ। आफूलाई आन्तरिक लोकतन्त्रको पहरेदार बताउने विद्या पक्षका नेता समेत ओलीले गुटबन्दी स्वीकार्य नरहेको बताएपछि कारबाहीको डर पलाउँदा खुलेर बोल्न सकेनन्। अर्कोतर्फ भीम रावलको पक्षमा लाग्नेहरूको समेत ओलीले पहिचान गरेका छन्। त्यसमा प्रकाश शाह र झपट रावल छन्, जो भीम रावलको कारबाहीको विपक्षमा बोलेका थिए। यसको अर्थ ओलीले विद्या र रावलका पक्षधरको नाडी छामेका छन्। पूर्व कोर टिमको मूल्याङ्कन। ओलीले आफ्नै पूर्व कोर टिमका सदस्यको समेत नाडी छाम्न भ्याएका छन्, जसमा विगतमा ओलीका भित्रियाहरूले नै उनका पछिल्ला कदमको आलोचना गरेका छन्। यसमा महेश बस्नेत, कर्ण थापा, कृष्णगोपाल श्रेष्ठ, अग्नि खरेल छन्, जसले ओलीको आलोचना गरेका छन्। खासमा व्यापारीबाट जग्गादान लिँदा र अरू निर्णयमा समेत नेतृत्वको एकलौटी चलेकोमा धेरैको असन्तोष छ। यही अवस्था रहे एमालेको मिसन 84 फेल भएर पार्टी 2064को अवस्थामा पुग्ने समेत चेतावनी उनीहरूले दिएका छन्। श्रेष्ठले त ओलीको कार्यशैलीप्रति व्यङ्ग्य गर्दै आफूले बोले पार्टीलाई क्षति हुने भन्दै धेरै नबोल्ने सम्म भनेका थिए। यसले ओलीले विगतमा आफ्नै पक्षमा रहेका नेताहरूको समेत नाडी छामेका छन्। पूर्व माओवादी आवाज। बैठकमा पूर्व माओवादीहरूले जिम्मेवारी नपाएको गुनासो गरेका छन्। केन्द्रीय सदस्य परशुराम अधिकारीले पूर्व माओवादी पृष्ठभूमिका केही नेताहरूलाई नेतृत्वले उपेक्षा गरेको बताए। यति मात्र नभई न्यायालयको विषय भए पनि एमाले बालकृष्ण खाँडलाई छुटाउँदा टोपबहादुर रायमाझीको परवाह नगरेको सम्मका आरोप पनि नेतृत्वमाथि उठेका छन्। यी विविध पक्षले ओलीले खुल्ला रूपमा बोल्न दिई गुटबन्दीको प्रक्षेपण र आफू विरोधी आवाजको पहिचान गरेको स्पष्ट देखिएको छ।
र यिनीहरूका बैठकहरू, भेलाहरू, कर्मकाण्ड, पद विषयमा, स्वार्थ विषयमा होइन, आफू मात्रै जान्ने, आफू मात्रै ठुलो, अरू सबै गलत, अरू सबै साना भन्ने जुन एउटा यिनीहरूको भाष्य बनेर आयो, त्यसको पछिल्लो कडी भन्ने लाग्छ। त्योभन्दा परतिर म यसलाई एउटा कर्मकाण्ड र नियमित प्रक्रिया ठान्छु।
नेताहरूमाथिको कारबाही र जग्गादानको विषयमा केन्द्रीय कमिटीमा पर्याप्त छलफल गरी पुनर्विचार हुन सक्ने धेरैको अपेक्षा थियो। केही पदाधिकारीहरूले समेत केन्द्रीय समितिले यी निर्णयहरू उल्ट्याउन सक्ने अभिव्यक्ति दिएका थिए। तर बैठकमा यी विषयमा छलफल गर्नुपर्ने वा बहुमतको मतदान गराउनुपर्ने विषय कसैले पनि उठाउने हिम्मतसम्म गरेनन्। बैठकमा ठाकुर गैरे, पेम्बा लामा, खिमलाल भट्टराई र रचना खड्काले जग्गादान दिएकोमा मिनबहादुर गुरुङलाई धन्यवाद भन्दै जग्गा फिर्ता गर्नुपर्ने धारणा राखेका थिए।
तर ओलीले भने ठूला कुरा गरे बिन्दा र उषा किरणलाई समेत निकालिदिने चेतावनी दिएर सांकेतिक रूपमा अरू नेताको मुखमा समेत तालचा लगाइदिएका छन्। यसको अर्थ ओलीले यसपटक सबैलाई बोल्न दिएर विरोधीको नाडी छामेको स्पष्ट हुन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ धर्मराज भट्ट, काठमाडौँ।